जनताले चुनिसक्यो होइन, को कसलाई चुन्यो त्यसले काम गर्नुपर्छ, कसलाई चुनेन त्यसले तपाईँको चाहिँ के अरे सानो मन पनि गर्नु हुँदैन।
हो, सही कुरा।
यो चिज हो। अब जनताले चुनिसकेपछि जनताको मताधिकार, जनताको आदेश नै सबैभन्दा ठुलो आदेश र सबैभन्दा माथिको सर्वोच्च आदेश हुन्छ लोकतन्त्रमा।
सही कुरा।
त्यसो भएको कारणले गर्दाखेरि अब जो जसलाई चुन्यो, चुनिने मान्छे जाने हो, नचुनिने मान्छेले होइन फेरि नेक्स्ट टाइम ट्राई गर्ने हो। अब यहाँ पुग्यो कुरा र म त्यो भन्न चाहन्छु। अब म चाहिँ चुनिन पाइनँ भनेर कोही कसैले चाहिँ नि होइन झेली गरेर धाँधली गर्न खोजेर होइन अब तपाईँको चाहिँ नि मतगणना स्थलमा अनावश्यक बखेडा निकालेर हामी कोही कसैले पनि तपाईँको चाहिँ तमासा निका गर्नु हुँदैन। म सबैलाई भन्न चाहन्छु, एकले अर्कालाई सम्मान गरौँ, लोकतन्त्रलाई सम्मान गरौँ, जनमतलाई सम्मान गरौँ। अब जनमतलाई सम्मान नगर्ने हो भने चाहिँ फेरि हामी राजनीतिक दल भइरहन सक्दैनौँ। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, अब जनताले हामीलाई भोट हाल्यो होइन, तपाईँको चाहिँ नि मौन अवधि आउनुभन्दा अगाडिसम्म हामीले जे जे भन्यौँ भन्यौँ होइन, कसले कसलाई के भन्यो, कसले कसलाई के भन्यो, त्यो एउटा ठाउँमा छ, प्रतिस्पर्धाको कुरा हो होइन। कसलाई तपाईँको चाहिँ नि सबैले सबैलाई नै तपाईँको चाहिँ आलोचना र विरोध गरेर तपाईँको चाहिँ के अरे बोल्ने कुराहरू पनि भयो। त्यहाँ एउटाले मात्रै एउटाले दोषेन है, प्रत्यक्ष प्रत्यक्ष रूपमा। अब यी सारा कुराहरूलाई चाहिँ अब जनताले मूल्याङ्कन गरे, आजको दिनमा गरे जनताले मूल्याङ्कन। अब जनताले मूल्याङ्कन गरिसकेपछि अब जनताको मूल्याङ्कनलाई, जनताको निर्णयलाई फेरि हामीले नमान्ने भन्ने किसिमले कोही कसैले होइन, सबै राजनीतिक दलहरूलाई म अनुरोध गर्न चाहन्छु होइन, सबै उम्मेदवारहरूलाई अनुरोध गर्न चाहन्छु, सबै तपाईँका चाहिँ नि शुभेच्छुक सहयोगीहरू, दलहरूका विभिन्न सहयोगीहरूलाई अनुरोध गर्न चाहन्छु। अब शान्तिपूर्ण तरिकाले सुसम्पन्न गर्नुपर्छ यसलाई। सुसम्पन्न तबसम्म हुँदैन जबसम्म मतगणना भएर चाहिँ नि होइन अब त्यसको परिणाम आउँदैन। त्यो समयसम्म चाहिँ हामी चुपो लागेर हामीले सबैले अब तपाईँको चाहिँ गर्नुपर्छ र जो जसलाई जनताले चुनेको हो होइन त्यसलाई चाहिँ सबैले स्वीकार्नुपर्छ। म चाहिँ स्वीकार्दिनँ, यस्तो भयो उस्तो भयो भन्न पाइँदैन, किनभने जनताभन्दा ठुलो कोही पनि हामी हुँदैनौँ र जनताभन्दा माथि हामी कोही पनि छैनौँ। त्यसले गर्दाखेरि अब जनताले आफ्नो मत बाकसमा दिइसक्नु भएको छ। अब त्यसलाई सुरक्षित तरिकाले होइन, अब त्यसलाई चाहिँ तपाईँको ट्रकहरू हेर्नु होला है, अब त्यो जहाँबाट जुन गाडीबाट चाहिँ तपाईँको ढुवानी गरिन्छ भन्नुको मतलब ट्रान्सपोर्ट गरेर मतदान अधिकृतको ठाउँसम्म, मतगणना स्थलसम्म के अरे पुर्याउनु पर्ने हुन्छ, त्यो गाडी राम्रोसँग हेर्नुपर्छ, सबै राजनीतिक दल पत्रकार सबैले हेर्नुपर्छ होइन। र त्यो गाडी खाली भएको हुनुपर्छ, त्यहाँ कुनै किसिमको बाकस अलरेडी भएको अथवा कोही मान्छे बसेको यस्तो हुनु भएन, सबै होइन तपाईँको चाहिँ खाली भएको हुनु पर्यो। र त्यहाँ मतपेटिकालाई मजाले सबै दलको तपाईँको चाहिँ प्रत्यक्ष निगरानीमा ती मतपेटिकाहरूलाई सिल गरेर होइन लाछाप के के गर्नुपर्ने त्यो गरेर चाहिँ सुरक्षित तरिकाले गनेर त्यसको अभिलेख पुरै राखेर होइन, अब हुन त तालिम दिएको छ तपाईँको चाहिँ के भन्छ अब के अरे यो निर्वाचन आयोगका पदाधिकारीहरूले सबैले त तालिम दिएको कुरा छ, त्यसलाई चाहिँ ठ्याक्क त्यहाँ राखेर चाहिँ मजाले त्यसलाई त्यो ढोका बन्द गरेर सिल गरेर ताला लगाएर त्यो गाडी सँगसँगै अरू राजनीतिक दलका तपाईँको चाहिँ सबै राजनीतिक दलका तपाईँको चाहिँ प्रतिनिधिहरू होइन उम्मेदवारहरू सबै गएर चाहिँ त्यहाँनिर तपाईँको सुरक्षित तरिकाले मतगणना स्थलसम्म पुर्याउनुपर्छ। अब त्यो गाडी चाहिँ दिइपठाउने, सेनालाई दिइपठाउने, प्रहरीलाई दिइपठाउने अनि कता कता जाने भन्ने हिसाबले हुँदैन, त्यसलाई स्कर्टिङ गर्नु पाउनुपर्छ सबैले। त्यस्तो तरिकाले चाहिँ नि मतगणना स्थलसम्म पुर्याएर स्वच्छ तरिकाले, स्पष्ट तरिकाले, पारदर्शी तरिकाले, वास्तविक तरिकाले होइन जे छ त्यो तपाईँको चाहिँ आधारमा मतगणना हुनु जरुरी छ। र यहाँ सबैजनालाई यसका लागि सबैजना राजनीतिक दल होइन तपाईँको चाहिँ के अरे सङ्घ संस्था, नागरिक समाज भनौँ न, मतदाताहरू, आम मतदाताहरू सबै तपाईँको चाहिँ सुरक्षा निकाय लगायत चाहिँ त्यहाँनिर अब त्यो निर्वाचन आयोगलाई होइन सघाइराख्नुहुने, निर्वाचनलाई सुसम्पन्न गर्नलाई सघाउनु हुने कर्मचारी सबैजनालाई म चाहिँ मर्यादित तरिकाले होइन जे छ त्यो तपाईँको चाहिँ जनताले जे अरायो त्यो अब त्यो हुने गरेको चाहिँ काम गरेर चाहिँ सुसम्पन्न गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। सबैजनालाई मेरो अनुरोध छ, अब जनताले जो जसलाई चुन्यो, चुनेको मान्छे सदनमा जान्छ, सरकार बनाउँछ होइन, बहस पैरवी गर्छन्, कानुन बनाउँछन्, के के गर्छन् गर्छन्, आफ्नो म्यान्डेट अनुसार गर्छन्। अब जनताले चुनिसक्यो होइन, अब जनताले चुनेको कुरालाई मान्दिनँ भनेर झगडा गर्नतिर पनि हामी लाग्नु हुँदैन। मेरो भन्नुको मतलब यो सम्पूर्ण तपाईँको चाहिँ लाइफको मेरो तात्पर्य चाहिँ त्यो हो। अब जनताले जसलाई चुन्यो त्यही मान्छेले यो देशमा तपाईँको चाहिँ नि अब आवधिक रूपमा 5 वर्षसम्म हुन्छ या के छ, अब कस्तो खालको मत झरेको छ, अब त्यो भोलि भरे भोलितिरदेखि बिस्तारै थाहा हुँदै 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 नै जान्छ। र यहाँहरू सबैजनालाई यो तपाईँको चाहिँ निर्वाचनमा भाग लिनुभएकोमा, सहभागी बन्नुभएकोमा, मतदान गर्नुभएकोमा होइन, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा सुशासन आउन सकेको होस्, विकास हुन सकेको होस्, समृद्ध देश बन्न सकेको होस्, स्वाधीन देश बन्न सकेको होस्, यही शुभेच्छा।